हे तिम्रो ज्योतिष पागलै हो रहेछ, उल्टो उल्टो सिकाउने को रहेछ, मायाले मार्यो, मायाले मार्यो।
हे गर्छौ कुरा नचाहिने नचाहिने, तिमीलाई ज्योतिष चाहिने कि म चाहिने, मायाले मार्यो, मायाले मार्यो।
हे तिमीलाई आफ्नो बनाउनु भन्दा बरु जीवन बाँझै होस् आनन्द, मायाले मार्यो, मायाले मार्यो।
ए म त खुसी भाउजूज्यू आउनुमा, भाग्य ठाना यो खानदान पाउनुमा, मायाले मार्यो, मायाले मार्यो।
हे तिम्रा दाजु भइसके साराको, कान्छो भेना झन् बौला पाराको, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे रातो चोली निलो छ सारी, आइछौ शोभा चिटिक्क ज्यान पारी, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। निलो छ सारी, आइछौ शोभा चिटिक्क ज्यान पारी, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे आकी म त चिटिक्कै बनेर कोइले नजर लाउँछन् कि भनेर, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। चिटिक्कै बनेर कोइले नजर लाउँछन् कि भनेर, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे जिन्दगीको झझल्को आइसक्यो, मेरै नजर गोली झैँ लाइसक्यो, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। झझल्को आइसक्यो, मेरै नजर गोली झैँ लाइसक्यो, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे बुढी हुनी नलगाऊ आँखा, खोजेकी हुँ घरमा कोही नभएका, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। नलगाऊ आँखा, खोजेकी हुँ घरमा कोही नभएका, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मलाई मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
ए चुलबुल चुलबुल मेरै दिल बन्या छ, ज्योतिषले नि दुईटी छ भन्या छ, मायाले मार्यो, कोहीको घरबार बिगार्न जान्नन्, अमृत खानी ज्योतिषले जाँड खान्नन्। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। बिगार्न जान्नन् अमृत खानी ज्योतिषले जाँड खान्नन्। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे तिम्रो ज्योतिष पागलै हो रहेछ, उल्टो उल्टो सिकाउने को रहेछ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। पागलै हो रहेछ, उल्टो उल्टो सिकाउने को रहेछ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मलाई मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे गर्छौ कुरा नचाहिने नचाहिने, तिमीलाई ज्योतिष चाहिने कि म चाहिने। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। नचाहिने नचाहिने तिमीलाई ज्योतिष चाहिने कि म चाहिने। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे अर्का पोइमा नजर लाइदैन भन्नै पर्दा दुईजनै चाहिँदैन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। नजर लाइदैन भन्नै पर्दा दुईजनै चाहिँदैन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मलाई मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
जसरी नि पिरती जोड्छ तिमीलाई त्यसै कणेलले कहाँ छोड्छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। पिरती जोड्छ तिमीलाई त्यसै कणेलले कहाँ छोड्छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे लान्छ कोहीले दिलमा नाम लेखाएर कामै छैन, बुढो भैँस देखाएर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। दिलमा नाम लेखाएर कामै छैन, बुढो भैँस देखाएर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मलाई मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए तिम्रो पनि रूप रङ्ग देखिया छ, क्यारी बुढो 30 वर्ष टेकिया छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। रूप रङ्ग देखिया छ, क्यारी बुढो 30 वर्ष टेकिया छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
प्रतिमाले ले भन्दैछन् हेर, जुङ्गा कपाल नहेर मन हेर, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। ले भन्दैछन् हेर, जुङ्गा कपाल नहेर मन हेर, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे उमेर ढल्क्यो दुख्दो घुँडानी अति गर्छन् दिदीका बुढानी, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। दुख्दा हुन् बुढानी अति गर्छन् दिदीका बुढानी, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मलाई मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए गर्न खोज्या सालीकै भलाइ नि, साह्रै मन पर्या छ मलाई नि, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। सालीकै भलाइ नि, साह्रै मन पर्या छ मलाई नि, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे तिमीले मात्रै चाहेर कहाँ होला मन परेको, पाइँदैन थाहा होला, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। चाहेर कहाँ होला मन परेको, पाइँदैन थाहा होला, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए म तयार छु हरेक चिज पुकाउन, पाउनौ साली भिना मन दुखाउन, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। हरेक चिज पुकाउन पाउनौ साली मेरो मन दुखाउन, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे भेनाको मन दुखे नि दुखोस् मेरो यता, जवानी नसुकोस्, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। दुखे नि दुखोस् मेरो यता, जवानी नसुकोस्, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए सुन्देऊ पुकार हे दुर्गा भवानी, बाँझै राख्थ्यौ म बिना जवानी, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। हे दुर्गा भवानी, बाँझै राख्थ्यौ म बिना जवानी, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले सुक्खा जोबान भिनालाई दिलाइदेऊ, छौका दुईटी यिनीहरूलाई मिलाइदेऊ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। भेनालाई दिलाइदेऊ, छौका दुईटी यिनीहरूलाई मिलाइदेऊ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे बरु दिदी बेगर ढिलो छौका पनि देख्दिन गतिलो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। बेगर ढिलो छौका पनि देख्दिन गतिलो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मलाई मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए गतिलामा नजरै लाउनौ, यही पाराले तिमीहरूले पोइ पाउनौ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। नजरै लाउनौ, यही पाराले तिमीहरूले पोइ पाउनौ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे यसै जीवन बिताइन्छ बरु हेर्नु भन्दा अर्काका पोइहरू। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। बिताइन्छ बरु हेर्नु भन्दा अर्काका पोइहरू। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए मेरी साली I love you फेरि, म अर्काको कुमारी तन्नेरी। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। I love you फेरि, म अर्काको कुमारी तन्नेरी। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। हाय हाय लरी मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे कुरा गर्न माहिर छौ घुमार छोरा छोरी भएका कुमार। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। माहिर छौ घुमार छोरा छोरी भएका कुमार। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मलाई मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए जति सम्झाऊ ठिक ठाउँमा आउँदैनौ, कृष्ण गुरुङ जस्ता नि पाउँदैनौ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। ठिक ठाउँमा आउँदैनौ, कृष्ण गुरुङ जस्ता नि पाउँदैनौ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे गोरे गोरे मान्छे नि हँसिलो, तिमी भन्दा उनै छन् रसिलो। मायाले मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु
ड्याडी खोजेकै भए त ठिक्क हुन्थ्यो त्यस्ताले लए त। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। खोजेकै भए ठिक्क हुन्थ्यो त्यस्ताले लए त। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे गुरुङ छोरो न स्वार्थी घाती छन् तिमी भन्दा सय गुणा जाति छन्। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पार्यो। नस्वार्थी घाती छन् तिमी भन्दा सय गुणा जाति छन्। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पार्यो। मलाई मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पार्यो।
ए मैले चाको चोखो ज्यान दिन हो अनुभवी खोजेकी किन हो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। दिन अनुभवी खोजेकी किन हो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे तिमी दाजु समानको भिना हो धेरै चासो राखेको किन हो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पार्यो। समानको भिना हो धेरै चासो राखेको किन हो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पार्यो।
ए बस्ने मन छ श्रीमान बनेर चासो राख्या बिग्र्यौली भनेर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। श्रीमान बनेर चासो राख्या बिग्र्यौली भनेर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
ए जता फर्क्यो उइसँग दुरुस्त नगाउने एउटी छ पुरुष त। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पार्यो। उइसँग दुरुस्त नगाउने एउटी छ पुरुष त। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पार्यो। मलाई मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पार्यो।
हे पुरुषार्थ भनेको यही त हो, सालीमाथि हक लाग्ने त्यही त हो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। भनेको यही त हो, सालीमाथि हक लाग्ने त्यही त हो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
सोझी भिना झैँ कहाँ पाउँछौ, आइसाल छोरी खेलाउँदा थाहा पाउँछौ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु फेर पार्यो। भिना झैँ कहाँ पाउँछौ, आइसाल छोरी खेलाउँदा थाहा पाउँछौ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु फेर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु फेर पार्यो।
हे यो सालीको गर्या छौ आस पनि आज घरमा पाउँदैनौ बास पनि। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। गर्या छौ आस पनि आज घरमा पाउँदैनौ बास पनि। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मलाई मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे कस्तो कुरा सोचे कि कालीले बाँसको चिन्ता नगर सालीले। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। सोचे हौ कालीले बाँसको चिन्ता नगर सालीले। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
ए यो उमेरमा हिँड्या छन् ढाँटेर पालो दिदी हात खुट्टा काटेर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। हिँड्या छन् ढाँटेर पालो दिदी हात खुट्टा काटेर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे पाइयो साली देउ देउता भाग्ने छु, नगरकोटमै घर बनाइराख्ने छु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। देउ देउता भाग्ने छु, नगरकोटमा घर बनाइराख्ने छु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे भेनातिर नजर लाइदैन सिंहै दरबार दिए नि चाहिँदैन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। नजर लाइदैन सिंहै दरबार दिए नि चाहिँदैन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मलाई मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
ए आइसाल छोरी मा भन्दै रुनी छ, त्यो घरमा तिमी म हुने छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मा भन्दै रुनी छ, त्यो घरमा तिमी म हुने छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
पाउने छौ। कस्तो छु म पनि विपनामा बदल्छु सपनी। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। कस्तो छु म पनि विपनामा बदल्छु सपनी। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे छौ कि क्या हो एक गिलास खाएको हुन्न भन्दा छौ पछि लागेको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। एक गिलास खाएको हुन्न भन्दा छौ पछि लागेको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मलाई मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए गिलासमा मुख बाँचुन्जेल जोडिन्न, मर्छु तर सालीलाई छोडिन्न। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। बाँचुन्जेल जोडिन्न, मर्छु तर सालीलाई छोडिन्न। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे बिग्रिया पनि हुन् कति विधिले, कति लोपोइ पाइन छेउ दिदीले। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। हुन् कति विधिले, कति लोपोइ पाइन छेउ दिदीले। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मलाई मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए दिदी बहिनी असनमा हिनौली भेना कस्तो बेभैसी चिनौली। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। असनमा हिनौली भेना कस्तो बेभैसी चिनौली। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे फसाउनीमै छ तिम्रो धन्दा, कति चिन्नु पर्यो र यहाँ भन्दा। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। छ तिम्रो धन्दा, कति चिन्नु पर्यो र यहाँ भन्दा। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए सम्झाऊ भन्द्याउ नमान्नु डर, हुनेवाली भाउजूलाई ढोगर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। नमान्नु डर, हुनेवाली भाउजूलाई ढोगर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे दाइको जस्तै रहेछ नि बेहोरा, आफ्नै भाउजू नचिन्ने के हो र मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। रहेछ नि बेहोरा आफ्नै भाउजू नचिन्ने के हो र मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
ए ढुङ्गै भए नि पग्लिन्थ्यो अहिलेसम्म, आफ्नो देवर चिन्दिनौ कहिलेसम्म। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। पग्लिन्थ्यो अहिलेसम्म आफ्नो देवर चिन्दैनौ कहिलेसम्म। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे भनिसके यो दिलमा ठाउँ छैन, चिन्दिन म चिने नि काम छैन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। यो दिलमा ठाउँ छैन, चिन्दिन म चिने नि काम छैन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे दाइको नजर सालीमा बसो, राक्षस भाउजू परिन् कि कसो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। रातिमा बसो राक्षस भाउजू परिन् कि कसो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे गर्दा पनि सालीले नाच्दिन एउटै रहेछन् भेनाका दाजुभाइ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। सालीले नाच्दिन एउटै रहेछन् भेनाका दाजुभाइ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे म त खुसी भाउजू ज्यू आउनुमा, भाग्य ठाना यो खानदान पाउनुमा। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। भाउजू ज्यू आउनुमा भाग्य ठाना यो खानदान पाउनुमा। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे फेसबुकमा नि गरिदिन्छु बलक, के को भाग्य बिग्रेका खलक। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। गरिदिन्छु बलक, के को भाग्य बिग्रेका खलक। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मलाई मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले
छोड्ने छैनन् तिमी जहाँ गए नि, एउटा दाइ थिए दुई भाउजू भए नि। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। तिमी जहाँ गए नि एउटा दाइ थिए दुई भाउजू भए नि। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे तिम्रा दाजु भइसके साराको कान्छो भेना झन् बौला पाराको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। भइसके साराको कान्छो भेना झन् बौला पाराको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
जोरदार ताली दिउँ अति प्रिय कलाकार कृष्ण देवकोटाको यो भाका। प्राय मलाई कृष्ण देवकोटाको धेरै भाका मनपर्छ। यो गीत मैले धेरै गाउन मन पार्छु। मभन्दा नि कडा बहिनी शोभा कार्कीसँग, उहाँका साथी पनि त्यस्तै मनमाया र कृष्ण होइन। आज यति मिठो गीत गाउनुभयो हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युबमा। मैले त यो छेउछाउका साथीहरूले जे जे भन् भन्यो त्यही भन्ने युवराज चौलागाई र प्रकाश घिमिरेले सिकाउने जति उहाँहरू हो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो साथी भूपेन्द्रले पनि सिकाउनु भएको छ, यहाँलाई धन्यवाद छ, साथ दिनुभयो, यति मिठासले गाउनुभयो। शोभा बहिनी यहाँलाई हार्दिक हार्दिक सम्मान छ। जस त्यहाँ प्रतिमालाई देख्दाखेरि गीत गाउन गाह्रै कुरा हो, तर पनि साथीहरूको जोस साथमा पाएर विष्णुमाया र पर्तमाया हाम्रो गोर्खाका दुई बहिनीहरू ऐरी भन्ज्याङ कटाले चौरका, अनि 84को पूजा गर्न आउनुभएका बुवामाथि प्रेमराज पुरी बुवाका सन्तान, यहाँ आमाहरू दिलमाया खड्का आमाका परिवारै, अनि यता बस्नुभएका सबै यो जुम्लाको टोलीदेखि हाम्रो सुबदार मेजर साहबहरू पारी, यता पारी बस्नुभएका सबै र यहाँ बस्नुभएका यहाँहरूको साथले गर्दा आज यो गाइयो। यहाँहरूलाई सिल्भर 6 वार्म थेरापी ओइल, त्यसै गरी हिमालय टेलिभिजन मार्फत धेरै धेरै धन्यवाद छ। आज साँच्चैले यति मिठासले गाउनुभयो। शोभा बहिनी यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
Thank you so much दाजी, धेरै धेरै धन्यवाद। धेरै लामो समय पछाडि फेरि पनि इन्द्रेणीमा आएर आफूले गाउन एउटा मौका दिनुभयो, त्यसको लागि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
यहाँ धेरै पछि आउनुभयो, तपाईँ एकदम कडा गाउनुहुन्छ।
म गाउने मान्छे होइन, म अलि बढी लेख्ने मान्छे, बोल्ने मान्छे हुँ, तर यो कलाकार टिमसँग बसेर गाउँदाखेरि बेग्लै खालको एउटा चाहिँ अनुभूति भयो, एकदमै रमाइलो भयो। Thank you so much.
मलाई त हेर्न मन लागेको मात्रै हो यहाँ आएर, साह्रै मलाई आउन मन लागेको। अब 99 सालको मानिस अब आउन सक्ने थिइनँ म, र पनि मलाई कति देख्नु लागिरहेको थियो।
शोभाजीसँग साँच्चै कडा गयो। अब आफ्नो अडान दुवै पक्षबाट छोडिएन, त्यस कारणले पनि दोहोरी आकर्षक भएको छ। धेरै धेरै धन्यवाद।
आमा नाम के हो हजुरको?
गङ्गादेवी खनाल।
गङ्गादेवी खनाल। घर कहाँ हो आमा?
पाँच झापा।
झापाबाट। आज कस्तो लाग्यो?
राम्रो लाग्यो।
गङ्गादेवी खनाल झापाबाट रु 5000। कसलाई हो आमा?
खोइ कसलाई भन्नु जान्दिनँ।
पितृका नाममा दुखी गरिबलाई जोरदार ताली। हजुरको नाम के हो?
मेरो रुकादेवी खनाल।
लीलामाया खड्का। घर कहाँ आमा?
काँडारी।
काँडाघारी हो। केही भन्ने मन छ आमा?
अलिकति सहयोग गरौँ मेरो छोराको, सासूको, ससुराको भनेर आएको।
कसलाई दिने यो?
मेरो दिपबहादुर, रामबहादुर, कुलबहादुर, पूर्णमायाको नाउँमा।
यो मैले कसलाई दिउँ?
यो दुखी गरिबलाई।
हजुर, जोरदार ताली दिउँ दुखी गरिबलाई। रु 1525।
हजुर, मेरो नाम बिन्दा खड्का, म चाहिँ बेल्जियममा बस्छु। मम्मी चाहिँ जहिले पनि इन्द्रेणी हेर्नुहुन्थ्यो, त्यही भएर मलाई चाहिँ एकचोटि यहाँ ल्याएर देखाइदिउँ भनेर अनि मैले लिएर आएको।
कस्तो लाग्यो आज भन्नुहोस् त?
एकदमै रमाइलो लाग्यो। देश विदेश जताबाट पनि हेरिरहेको हुन्छ, अझै राम्रो गर्दै जानुहोला। धेरै धेरै धन्यवाद।
रु 10,000 गरिब दुखीको लागि भन्नुभएको छ, जोरदार ताली। तपाईँ नाम के हो?
मेरो कविता गौतम,
कविता गौतम यो कलाई हो।
खड्काबहादुरको नामबाट, बुढाको नामबाट,
स्वर्गीय खड्कबहादुर गौतमको सम्झनामा स्वर्गमा बास होस् भन्दै 5000 दुखी गरिबलाई जोरदार ताली। घर कहाँ हो?
कोसीपारी बाँझफेदा।
तपाईँ नाम के हो?
मेरो कमला खड्का। हजुर।
कमला खड्का, त्यही कोसीपारी हो?
हजुर हजुर।
ए ल, 505 दुखीलाई हो।
हजुर।
गोर्खाकी पर्तमाया र विष्णुमाया दुई बहिनी हुनुहुन्छ। गोर्खा ऐरी भन्ज्याङ कटाले चौर बुर्लाङका बहिनीहरू हो। उहाँहरूलाई हामीले धेरै पहिलादेखि अभियान थाल्यौँ, घर गयौँ, धेरै पटक घर गयौँ, घरको अभियान थाल्यौँ, घर पनि बन्यो। उहाँको घर बनेपछि उद्घाटनमा पनि गयौँ र पटक पटक आएको बेला सहयोग पनि हस्तान्तरण गर्दै आएका छौँ। पर्तमाया गुरुङ र विष्णुमाया गुरुङसँग यदि कहीँबाट सुन्नुभएको छ भने हाम्रो फुट्टी शेर्पा र आङदाबु शेर्पा दुईटा दिदीलाई पनि हामीले लिएर गोर्खा पुगेका थियौँ। हाम्रो गिरबहादुर गुरुङ दाईले त सधैँ साथ दिइराख्नुहुन्छ, जोरदार ताली। र उहाँहरूलाई हामीले घरै बनाएर बसालिदियौँ यो दुई बहिनीलाई। पर्तमाया र विष्णुमाया इन्द्रेणी स्टुडियोमा आउनुभएको छ। गिरबहादुर गुरुङ दाजुको बुवाले 1 लाख रुपियाँ यो नानीहरूको लागि पठाउनु भएको थियो। हामीले 21,000 दिएर रु 1,21,000 अहिले यहाँ हस्तान्तरण गर्दैछौँ र स्वीकार्नुहोस्। उहाँ के भन्नुहुन्छ?
खुसी लाग्छ। एउटै कुरा बिचरा हाम्रो छोराहरू गाउँमा नै जान कोसिस गर्नुभएको थियो, मौसमको खराबीबाट जान सक्नु भएन र अनि मलाई पनि अलिकति प्रब्लम चाहिँ भएर नै अब म नै जानु पर्यो स्वास्थ्य जाँच गर्न भनेर नै म आएको। र मेरो प्यारो बाबा आमाले पनि दाइ भाउजू साथ पठाइदिनु भएको छ भन्नुभएको थियो मलाई। दाइ भाउजूले पनि त्यही भन्नुभएको छ सरले पनि। अनि गएपछि त्यही हो सर, अब के भने यहाँ भन्दा भन्न नै आउँदैन।
सबभन्दा पहिला इन्द्रेणी तपाईँकोमा कहिले पुगेको थियो याद छ?
73 सालमा हो सर।
बहिनीहरूको घरको अवस्था देखायौँ, सबै देखायौँ, जे सबैले माया गर्नुभयो, घर सर बनिएको छ। इन्द्रेणी तपाईँको घरमा पुगेपछिको जिन्दगी कति फरक लाग्यो तपाईँलाई?
एकदम नर्कबाट चाहिँ म स्वर्गमा उत्रिए जस्तो लाग्छ सर। र यो संसारमा देखाउनु भएको नै हजुरले साथसाथै मेरो आदरणीय प्यारो प्यारी बाबा आमा दाइ भाउजू साथसाथै मलाई यहाँसम्म ल्याएर पुऱ्याउनु भयो, उहाँहरूलाई आत्मादेखि सम्मान छ र धन्यवाद पनि छ सर।
नमस्ते, म विष्णुमायाको तर्फबाट सबै दाजुभाइ दिदीबहिनीलाई मलाई मेरो बाबा आमा दाजु के अरे दाइ भाउजूले घर समेत वासिङ मेसिन समेत धान कुटेर खाने मेल समेत राखिदिनु भएको छ। म त्यसमै खुसी छु। हिजो म स्वर्गमा नर्कमा थियो, आज स्वर्गमा छ जस्तो लाग्छ मलाई। पटक पटक्कै मेरो दाइ भाउजूले माया गर्नुहुन्छ, बाबा आमाले माया गर्नुहुन्छ। अनि यसपालि जान्छु भन्नुभएको थियो, आउनु भएन के अरे सेकेन्ड पानीले गर्दामा 25 गते आउनु के अरे आउनु खोज्नु भएको थियो सेकेन्ड पानीले। अनि फेरि हामी दिदीबहिनी 8 गते आएको सर। हामी
अहिले कस्तो छ घर?
अहिले मेरो ठिक छ सर।
वास्तवमा गिरबहादुर दाई तपाईँलाई सलाम छ। हामीले इन्द्रेणीले दियो भन्नुहुन्छ, तपाईँहरूले साथ दिएर दिनुहुन्छ र त हामी दिन्छौँ। त्यसकारण हामीभन्दा धेरै महान तपाईँहरू जसले विश्वास गरेर यहाँ दिनुहुन्छ, तपाईँहरूलाई हार्दिक हार्दिक सम्मान छ। तपाईँहरूले दिएको पैसा जस्ताको तस्तै दिने इन्द्रेणी मानव पुल हो, त्यसकारण पनि हार्दिक सम्मान।
एकजना के अरे त्यो दिल्ली बगाली भन्नेले 1,05,000 पैसा के अरे 6 महिनामा दिन्छु भनेर लगेको पैसा 3 वर्ष भइसक्यो आजसम्म।
2077 साल चैत महिनामा चाहिँ अथवा वर्तमान भन्नुभयो कि अब के अरे भात खुवाइ भन्नुभयो कि नाति हो कि नातिनीको हो। अनि मलाई यस्तो अलिकति सहयोग गरिदिनु न नानी, हालिदियो म तिमीलाई फिर्ता गरिदिन्छु ब्याज हालेर भन्नुभयो। अनि मैले भने होइन अङ्कल, तपाईँलाई ब्याज होइन, मलाई छिट्टै फर्काउनुपर्छ, अनि छिट्टै फर्काइदिनुपर्छ मलाई रकम, ब्याजको कुरा आएन, हामी यस्तो छौँ, मलाई उपचार गरिरहनु पर्छ भनेर भन्दाखेरिमा अनि गएपछि उहाँ जानुभयो होइन। अनि जानुभयो, अनि जानुभएपछि त अनि गएपछि कति 81 सालमा दिदी लोट्नुभयो। उहाँको बुवाले लानुभएको होइन। अनि बुवाले लानुभएको। अनि गएपछि मैले फोन गरेँ, पटक पटक फोन गरेँ, मलाई यस्तो अप्ठ्यारो भयो, म दिदी पनि यस्तो हस्पिटलमा यस्तो यस्तो हुनुहुन्छ, आमा पनि यस्तो हुनुहुन्छ, म पनि यस्तै छु, मलाई पैसाको अवश्य भएको छ भन्दाखेरिमा उहाँले के भन्नुभयो भन्दाखेरिमा पहिला के अरे पहिला पहिला फोन उठाइरहनु हुन्थ्यो, त्यो पछि त उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरिमा त्यो त्यत्तिकै नै त्यो आन्दोलन धुन्दामा उठाउँदो रहेछ। अनि ठ्याक्कै मेरो भोइस चिनेपछि त काटिदिनु हुँदो रहेछ। अनि फेरि कल ब्याक गऱ्यो, उठाउनै हुन्न। मैले उहाँको छोराहरूको नम्बर कहाँ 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 कहाँबाट चाहिँ मैले सम्पर्कमा ल्याएँ। अनि मैले के भने, भाइ दाइ अब यस्तो भएको छ, बुवाले यस्तो यस्तो काम गर्नु भएको छ, मलाई यस्तो यस्तो शब्दहरू प्रयोग गर्छ, तँ लङ्गडीले के गर्न सकिन्छ र गर भन्नुहुन्छ भनेर मैले भन्दाखेरिमा होइन दिदी के अरे बाउको ऋण छोराहरूलाई सुनाइदिनु भयो।
मैले कुरा बुझेँ, यस्ता मान्छेको पनि पैसा लगाएर दिम्ला भनेर खानेलाई त्यसलाई भगवान्ले पनि के गर्लान्।
हजुर हजुर।
हेर्नुहोस् त, यी हातै छैन बहिनीको, यी यस्तो हात छ, यस्तो हातले बुनेर सधैँभरि मैले गलबन्दी लाउने उहाँले बुनेर दिएका हुन्। यो दुई बहिनीले, दुई बहिनीकै हात यस्ता छन्।
अनि मैले
यस्ता मान्छे मेहनती छन्, खुट्टा पनि यस्तै छन् उहाँहरूका, छैनन्, साना यति हो।
आज बिहान मात्रै फेरि उहाँको छोरालाई बिहान फोन गरेको थिएँ कि सर, मैले हस्पिटलमा आएको छु भाइ, मलाई यसरी हालिदिनु भन्यो भने मलाई टर्चर नदेऊ।
त्यसकारण हवस्
अस्ति मैले अस्ति कति कति 6 गते फोन गरेको थियो, 6 गते फोन गर्दाखेरिमा त्यो अनि भाइ मलाई त यस्तो समस्या भएको छ भनेको सुन्दैनस् सुन्दैनस् क्या हो, अझै पनि मैले त्यो भन्दाखेरिमा मलाई दबाब नदेऊ भन्नुहुन्छ क्या। अनि होइन मैले दबाब दिनु खोजेँ होइन, मेरो भागोरोको माया हो तपाईँलाई भन्दाखेरिमा त्यो के अरे त्यो वचन फिर्ता गर फिर्ता गर फिर्ता गर भन्नुहुन्छ कि मलाई।
1000 त उहाँहरूको दिनै बाँकी थियो। हामीले प्रकाश कार्की धादिङ गङ्गा जमुना एकबाट इन्द्राणी गौशाला नन्दा सिंह बालगृह स्नेही काग तथा पीडितलाई पठाउँदा गोर्खाका अपाङ्ग दिदीबहिनी विष्णुमाया र पर्तमायालाई दिनु भनेको 1000 रुपियाँ थियो। 1000 लिएर गोर्खा जाने कुरो पनि भएन। यहाँबाट 1000 पठाएर फेरि बहिनी कहाँ आउन, बहिनीहरूलाई नि गाह्रो, यहीँ आए बेला दिम्ला भनेको। र आज हामी 1,21,000, 1 लाख गिरबहादुर गुरुङ दाजुको बुवाले पठाउनु भएको 1000 यही 20,000 अनि हामीले थपेर गर्दा उहाँलाई 1,21,000 हस्तान्तरण गर्दछौँ। इन्द्राणी व्यवस्थापनको लागि रु 25,000 हाम्रो गिरबहादुर गुरुङ दाइले दिनुभएको छ। जोरदार ताली दिउँ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ।
1000 रुपियाँ।
नाम के हो तपाईँको?
कुसुमा देवी केसी।
कुष्मा देवी केसीले 1000 दुखी गरिबलाई, गौशालाको गाईलाई 500, आमाले दुई बहिनीलाई 1-1 हजार दिनुभएको छ। जोरदार ताली। भाउजू आज के भन्नुहुन्छ भन्नुहोस् त, कस्तो लाग्यो?
एकदम राम्रो, एकदमै राम्रो। भगवानै भने नि भयो हजुर त। कृष्ण करण भाइ चाहिँ भगवान नै हो क्या हाम्रो लागि।
आमा नाम के हो हजुरको?
पदम कुमारी श्रेष्ठ
घर कहाँ अरे आमा?
रामेछाप बाम्ती भन्दा राम्रो लाग्यो।
आज कस्तो लाग्यो? यहाँ कति छ?
10,000 छ त्यो अघि।
टेकराज अवस्थी, अघि भर्खरै मेरो साथी हुनुहुन्थ्यो, टेकराज अवस्थीको लागि रु 10,000 कलाकारको लागि, 5,000 कृष्ण कणेलको लागि, जोरदार ताली। हजुरको नाम के आमा?
मेरो इन्द्रमाया ओखर।
के भन्ने मन छ त हजुरलाई?
अब के भन्नु, अब सबै कुरा हेरिहालेँ देखिहालेँ, तिमीलाई भेट्नु मन थियो।
हजुर।
अनि त्यही होस्, पहिले पनि आउनु खोजेको, अलिक तपाईँ नभएकोले गर्दा आउनु पाएँ।
ओखलढुङ्गा कहाँ आमा?
ओखलढुङ्गा राँगादीप।
ओखलढुङ्गा राँगादीपबाट इन्द्रमाया मगर
मेरो आमाको चाहिँ निकै पहिलादेखि यहाँ आउने रहर हो उहाँको, आज ल्याउन पाएँ, खुसी लागेको छ हजुरहरूलाई भेटेर। मेरो स्वर्गीय पिता गोकुल मगरको नाममा बाजे बोजू, उहाँको सासू ससुरा अनि मेरो माउलीपट्टिको स्वर्गीय बाजे बोजूको नाममा चाहिँ उहाँले 50,150 सहयोग गर्ने भन्नुभएको छ।
रु 50,150 उहाँको बुवाको नाममा यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। इन्द्रमाया मगर ओखलढुङ्गा राँगादीप, हाल युके, स्वर्गवासी श्रीमान गोकुल मगर, स्वर्गीय सासू ससुरा साथै माइतीका स्वर्गीय बाबा आमाको सम्झनामा रु 50,150 रुपियाँ, गौशालाका गाईलाई 10,000, सन्दीप चेपाङको बाबालाई 10,000, नन्दा सिंहको बाल आश्रमलाई 5,000, इन्द्राणीलाई 25,150।
अब भेटी गयो, अब दुःख पाएको रोने ठाउँ हो, म रुँदिनँ, नानीहरूसँग राम्रो छ, त्यति हो।
हजुर, सधैँ हेर्नुहुन्छ युकेमा?
म सधैँ यही हो नि, अब छोराबुहारी गइहाल्छ काममा, नाति नतिना स्कुल, म चाहिँ यही तिमीहरूलाई हेऱ्यो बसेँ, त्यति हो।
यहाँ आउँदा
त्यो सन्जित चेपाङले बाउ ल्याएको रहेछ, त्यो सन्जित रोएको देख्यो, अनि बाउ बिरामी, अनि मैले 10,000 खटाएको छ, अनि त्यो दिनु सुनाएर यस्तो ठाउँबाट आएको।
पर्सि 12 गते बोलाएर दिन्छु है।
हजुर।
मेरो छोरा हराएको।
नाम के हो तपाईँको?
मेरो दुर्गा पाण्डे हो।
घर कहाँ हो?
रामेछाप वार्ड नम्बर 3 मन्थली हो।
रामेछाप मन्थलीबाट दुर्गा पौडेल छोरा हरायो भन्दै फोटा लिएर आउनुभएको छ। प्रस्तुत विषयमा यस मन्थली नगरपालिका 3 बसोबास गर्ने नरबहादुर पाण्डे तथा दुर्गा पाण्डेको छोरा 27 वर्षीय विनोद पाण्डे 2075 3/6 गते काठमाडौँबाट हराएको हुँदा निज विनोद पाण्डेको आमा नाता पर्ने दुर्गा पाण्डेले खोजी कार्य गर्नका लागि सिफारिस माग गर्नुभएको हुँदा खोजी कार्यका लागि सहयोग गरिदिनु हुन अनुरोध भन्नुभएको छ कृष्ण गोपाल थापाले। हेर्नुहोस् त, नागरिकता यही हो, फोटा यही हो। हेर्नुहोस् त, यो लिएर आमा वर्षौँ वर्ष भौतारिनु भएको छ। उहाँलाई मैले भेटेँ, टिचिङ अस्पतालमा गएँ, यति धेरै लासहरू बेवारिसे छन्। ती बेवारिसे लास देख्दा आङ जिरिङ्ग हुन्छ, कतै हराएका आमाका छोराछोरीहरू हुन् कि भन्ने पिर लाग्छ। मलाई थाहा छैन उहाँको छोरा कहाँ हुनुहुन्छ। कृपया यो फोटा हेर्नुहोला। नरबहादुर पाण्डेको छोरा ज्ञानबहादुर पाण्डे कहीँ तपाईँले भेट्नु भएको छ भने कृपया खबर गरिदिनु होला। यो आमाको मन थामिने थियो। कति वर्ष भयो हराएको?
हराएको 7 वर्ष भयो।
7 वर्ष। बिहा भएको थियो कि नै?
बिहे भएको छैन।
कस्तो हुनुहुन्थ्यो? मानसिक रूपमा ठिक थियो कि नै?
ठिक थियो।
के भनेर आउनुभएको थियो काठमाडौँ?
उहाँ धेरै जाँड रक्सी खायो। अनि बाबु हामी गरिबको बच्चा, तिमी त्यसरी जान नखाऊ, रक्सी नखाऊ, राम्रो राम्रो हिसाबमा हिँड। पहिलादेखि हामीलाई धेरै हेपेका छन् गाउँमा पनि, राम्रो हिसाबले हिँड, राम्रो हिसाबले चल, त्यस्तो नगर न बाबु भनेको, यति मात्र भनेको मैले। अनि छोरो त्यहाँदेखि भएर हराएको। मैले राम्रो भने कि नराम्रो भने सरहरूलाई थाहा होला, बुझ्नु तपाईँहरूले। अरू खासै मैले केही भनेको होइन, त्यति चाहिँ भनेको छोरो तिमी त्यसरी नहिँड, भङ्टारे नहिँड र जान नखाऊ, रक्सी नखाऊ भनेको हो। मैले त्यति भन्दा छोरो भङ्टारेर हिँडेको।
कुलतमा नलागोस्, राम्रो होस्, सबैले आहा यसको छोरा भनोस् भन्ने नै हुन्छ। आमाले गाली गर्दाखेरि मायासँग गाली गर्नुभएको हुन्छ। त्यसकारण उहाँको छोरा नरबहादुर पाण्डे यदि कहीँ हुनुहुन्छ भने कृपया यो आमाको आँसु हेर्नुहोस् त, भलभली भरि झरिया छ, भेट्न आइदिनु होला। मलाई लाग्छ मृत्यु भयो जस्तो लागेको छैन मलाई, किनभने उहाँले त्यति सम्झाउँदा मन दुखेर हिँड्नु भएको रहेछ, कुलतमा लागेर। लाग्छ तपाईँ कहीँ हुनुहुन्छ भने यो कार्यक्रम हेरेर आमालाई एकचोटि फोन गरिदिनु होला। तपाईँको फोन नम्बर कति हो? घर को को हुनुहुन्छ?
घरमा कोही छैनन् अहिले, श्रीमान उहाँ भक्तपुरमा काम गर्नुहुन्छ, बिस्कुट बेकरीमा हो। कान्छो छोरा घरमा छोडेर। अनि यो साह्रै भन्नुभयो इन्द्रेणीमा जाऊ, तै बुझ्नुहुन्छ, ठाउँ ठाउँमा हिँड्नुहुन्छ सरले, त्यही फोटा देखाऊ, यो पत्रिका लगाएर देखाऊ भनेर भन्नुभयो। अनि म उहाँदेखिको म उहाँ उसमा नि पुगेँ, भारतपुर पनि पुगेँ, अर्जुन भूषाललाई भेटेर आएको, हिजो मात्र भेटेर आएको।
भरतपुरमा?
हजुर, मैले भेटेर अनि उहाँबाट नि अनि यहाँ पनि भन्नु भनेर भन्नुभयो, इन्द्रेणीमा जाऊ तै पनि उहाँहरूले नि सहयोग गर्नुहुन्छ, खोज्नुहुन्छ भनेर भन्नुभयो। अनि म त्यही हुनाले यहाँ आएको सर।
यदि कसैले यस्तो अनुहार लागेको व्यक्ति भेटाउनु भयो भने बेवारिसी अवस्थामा घर नजाने, आमबुवालाई नसम्झिने, बसिराख्ने कहीँ यो मान्छेलाई कृपया यी आमा रोइराख्नु भएको छ, उहाँले देख्ने मान्छेले 98 41 48 98 35मा खबर गरिदिनु होला। 98 49 73 17 74मा दुर्गा पाण्डेलाई खबर गरिदिन म हार्दिक अनुरोध गर्छु। 98 49 73 17 74मा दुर्गा पाण्डेलाई खबर गरिदिनु होला। तपाईँलाई केही भाडासाडा जाने ओर्ने समस्या छ कि छैन?
छैन, छैन, मलाई छैन।
पैसा छ?
छ मसँग।
हेर्नुहोस् त कति इमान्दार हुनुहुन्छ। मलाई पैसा चाहिँदैन कृष्ण बाबु, मलाई छोरो खबर भए हुन्थ्यो भन्नुभएको छ। यहाँलाई धेरै धन्यवाद। अप्ठ्यारो भयो भन्नुहोला भनेको थिएँ मैले। अझ उल्टो हेर्नुहोस् त, पितृको नाममा यो राख्नुहोस् भन्दै हुनुहुन्छ, तपाईँलाई गाह्रो होला?
भएको छैन सर, मलाई केही गाह्रो छैन, म पितृको नाममा यो हजुरलाई सहयोग।
हेर्नुहोस् त, दुखी पीडितलाई पितृको नाममा दिनुहोस् भनेर 2100 दिनुभयो। आफै पीडामा हुनुहुन्छ दुर्गा पाण्डे, मन्थली नगरपालिका वार्ड नम्बर 3 नवलपुरकी दुर्गा पाण्डेले छोरो नरबहादुर पाण्डे भेटियोस् र सबै पितृहरू स्वर्गमा बास होस् भन्दै रु 2100 दुखी गरिबलाई दिनु भन्नुभएको छ। उहाँलाई हार्दिक सम्मान।
मेरो नाम चाहिँ माधव प्रसाद सुवेदी।
हजुर,
उमेर 87, कान्छी छोरी, दुईटी नातिनी, पनाती, चार पुस्ता छौँ यहाँ। मेरो धर्मपत्नी श्रीमती सुभद्रा सुवेदी क्यान्सर भएको कारणले बितिन् 56 साल पुसमा। उनको नाममा क्यान्सर पीडितलाई नै दिने गरी रु 20,000, अनि त्यसपछि 20,000 रुपियाँ चाहिँ समस्त पितृलाई को नाउँमा दुखी परिवारलाई, दुखी गरिबलाई, अनि 10,000 चाहिँ इन्द्रेणी परिवारलाई, जम्मा 50,000 यति मात्रै।
तपाईँ यो भर्खरको कसरी हुँदो रहेछ भने हान पछाडिबाट देख्दा 87 जस्तो देखिनु भएन, यो के गरेर यस्तो हुन्छ तन्नेरीपन भन्ने भने हान।
साँच्चै बुढो नहुने मन लागेको छ कसैलाई भने मेरो जस्तै खाना खानु, मेरो जस्तै काम गर्नु।
बिहान बेलुका कोदालो खोले खाने, 2 घन्टा दिनको कोदालो खन्ने, अनि 7 किलो 8 किलो हिँड्ने, त्यति गरेर त पुग्यो नि। त्यति गरेपछि पुगेन, त्योभन्दा बढी भने 10 किलो हिँड्ने।
स्वर्गीय सुभद्रा सुवेदीको सम्झनामा उहाँको स्वर्गमा बास होस् भन्दै रु 40,000 क्यान्सर पीडितलाई पितृको नाममा, 10,000 इन्द्रेणीलाई। जोरदार ताली।
म त पहिलोचोटि हो होइन, बुवाले चाहिँ धेरै पहिलादेखि आउन रहर गर्नुभएको थियो। अनि बुवाको जन्मदिनमा आउने कुरा थियो फागुनमा, अनि बुवाले चाहिँ त्यतिखेर आउन सकेन। अनि अहिले भने पनि बुवाको चाहिँ 87 वर्षको उपलक्ष्यमा पनि अनि सहयोग केही गरौँ र अनि हजुरसँग भेट्नलाई चाहिँ बुवालाई धेरै चाहना त्यो भएको भएर उहाँ स्पेसल एक कार्यक्रमलाई काठमाडौँ आउनुभएको।
बुवालाई हृदयदेखि सम्मान छ। हामी गोतियार पनि हो भारद्वाज। बुवाले धेरै माया गर्नुहुन्थ्यो ऊ बेला। बुवा हजुरको नाम के हो?
मेरो दीर्घबहादुर लुम्रे मगर।
दीर्घबहादुर लुम्रे मगर। घर कहाँ बुवा?
मेरो उदयपुर गाईघाट।
गाईघाट हो।
मेरो घर मैटार हो, मेरो नाम दीर्घबहादुर लुम्रे मगर हो।
को को आउनु भएको छ?
हामी त तिनजना छौँ।
कस्तो लाग्यो त आज?
एकदम राम्रो लाग्यो।
केही भन्ने मन छ त बुवा?
छैन, म जान्दिनँ गीत गाउनलाई।
स्वर्गीय पितृहरूको नाममा रु 1050 दुखी गरिबलाई है। धन्यवाद।
एकदम खुसी लाग्यो हजुरसम्म आउनु पाउँदाखेरि, धेरै धेरै धन्यवाद कृष्ण कँडेलज्यूलाई, दाईलाई पनि। बुवा धेरै उहाँ हजुरको फ्यान हुनुहुन्छ होइन, टिभीमा पनि मोबाइलमा पनि जतिखेर पनि कृष्ण कँडेलको इन्द्रेणी लगाइदियो भन्नुहुन्छ बुवालाई। आज उहाँलाई जे होस् ल्याउनु पाउँदा धेरै खुसी छु।
बुवा नाम के हो हजुरको?
प्रेमराजपुरी,
प्रेमराजपुरी। घर कहाँ बुवा?
धादिङ,
धादिङ कुन ठाउँमा?
सिद्धलेख,
सिद्धलेख कुन गाउँमा?
सलाङ।
चौरासीको शुभकामना, चौरासीको शुभकामना, चौरासीको शुभकामना, प्रेमराजपुरी बुवालाई चौरासीको शुभकामना। धादिङ सिद्धलेख सलाङका बुवा प्रेमराज पुरी उहाँ 84को अवसरमा आउनुभएको छ।
24वटा पलाती र पलाती नि छ,
24वटा पलाती र पलातिनी।
11वटा पलाती नि, 13वटा पलाती।
आज के भन्नुहुन्छ त इन्द्रेणी मार्फत?
अब के भन्ने सर, अब सबैदेखि अब हजुरलाई आशीर्वाद दिन आयो म। अब यो हजुरबाट चाहिँ यो ऊ मनाउनु पर्यो भनेर क्या, 84 मनाउनु पर्यो भनेर। अब किन भन्नु, उहाँ गर्दा कसैले नदेखिने, अब यहाँ आएपछि अलि हुने भएर अनि हजुर कहाँ आएको
के भन्नुला कृष्ण कँडेल थिम गर भन्ने लागेको थियो मनमा।
होइन। अब उहीँबाट हेर्दा हेर्दै हैरान भएर यहाँनिर यहाँ 84 मनाउन आउनु पऱ्यो, 87 भइसक्यो, बल्ल बल्ल आएको।
ए जोरदार ताली दिउँ। 84 मनाउने आउने भन्दा भन्दै 87 भइसक्यो, बल्ल आउने मौका मिल्यो। इन्द्रेणी कार्यक्रमको कृष्ण कँडेल प्रतिमा कँडेलज्यू नमस्कार। आदरणीय बुवा प्रेमराज पुरीज्यूको 84 मार्फत जम्मा 50,000 छ। इन्द्रेणी व्यवस्थापनको लागि 5,000, कृष्ण कँडेलका लागि 2,000, प्रतिमा कँडेलका लागि 2,000, श्रीराम अधिकारीलाई 2,000, युवराज चौलागाईलाई 2,000, छत्र साईलाई 2,000, मनमाया वाइबालाई 2,000, कृष्णा बजगाईलाई 2,000, भूमिका बयकलाई 2,000, गौशालाका गाईलाई 2,000, वृद्ध आश्रमलाई 2,000, 25,000 कुल पितृका नाममा दुखी गरिबलाई दिनुहोला भन्नुभएको छ। जम्मा रु 50,000। हस्,
बुवालाई यहाँ आउन ठुलो रहर थियो, बुवालाई ल्याउन पाएँ, म एकदम खुसी छु।
हजुरलाई अब स्वागत गरेर भनेर त साध्य छैन। यो 3 करोड नेपाली छ भने है नि, कति छ अब त्यतिको हजुर गुरु भएर सबैको सहयोगी भएर बस्नु भएको छ। फेरि अरूले अन्त जान पर्यो देश चलाउनु भन्यो भने नजानु, नजानी, नजानी, कहिले पनि नजानी। यो हामीले यतिबेर गरेको चाहिँ परिबन्ध सब नष्ट भएर जान्छ। ल धन्यवाद।
जय होस् बा। ढोक छ। नाम के हो आमा?
छुम्पा मालबुल।
गोर्खा नगरपालिका वार्ड नम्बर 3 नरेश्वर घलाङबाट आउनु भएको छ छुम्पा माया मालबुल। आफ्नो पितृको नाममा श्री कृष्णबहादुर मालबुलको नाममा बुवा आमा सासू ससुरा सबैको नाममा सबै सपरिवारलाई राम्रो होस् भनेर रु 13,000, इन्द्राणी टिमलाई 2,000, पशुपतिका जनावरलाई गाई र परेवाहरूलाई गरेर 1,000, 10,000 दुखी गरिबलाई। यहाँ रमाइलो लाग्यो कि घर आएर हेर्दा?
लाए रमाइलो लाग्यो।
मेरो आमाले चाहिँ एका छत्ते समयमा इन्द्रेणी मात्रै हेरिरहनुहुन्थ्यो मोबाइलमा। उहाँलाई चाहिँ आउने ठुलो धोका थियो, उहाँको इच्छा चाहिँ मैले पुरा गरिदिएको है।
हजुरको नाम के बुवा?
सुबेदार तेजबहादुर गुरुङ।
सलाम हजुर। अनि घर कहाँ नि?
म चितवन भरतपुर महानगरपालिका वडा नम्बर 19।
सुबेदार तेजबहादुर गुरुङ, आमा खुसमाया गुरुङ, सुबेदार हुमबहादुर गुरुङ र श्रीमती भक्तमाया गुरुङ, इन्द्रकमल गुरुङ र सङ्गम गुरुङ, सम्पूर्ण पितृको नाममा रु 20,000 इन्द्रेणीलाई भन्नुभएको छ उहाँले। जोरदार ताली। कतिको रमाइलो लागेको छ हजुरलाई?
रमाइलो लाग्यो। टिभीमा यसरी हेरिरहेको छ प्रोग्राम, आज यहीँ आउनु पाउँदा राम्रो लाग्यो।
धेरै खुसी लाग्यो इन्द्रेणीमा आएर। सधैँ टिभीमा हेर्थ्यो, आज चाहिँ प्रत्यक्ष रूपमा हेर्न पाएँ, धेरै खुसी लाग्यो।
आमा नाम के हो हजुरको?
बालकुमारी नेउपाने।
घर कहाँ नि? बालकुमारी नेउपाने, घर सर्लाही। नाति पलाती सबै आउनु भएको छ आमा?
चार पुस्ता।
चार पुस्ता आज यहाँ आउनु भएको छ। यही हो पुस्ता टु पुस्ता हस्तान्तरण, यही हो इन्द्रेणी।
नै भेट गर्न आएको हो त।
के भन्ने मन छ त?
केही भन्ने मन छैन, भेट गर्न मन छ।
म बालकुमारी नेउपाने, लालबन्दी नगरपालिका 1 नवलपुर निवासी। मेरो मातापिता माइतीघरपट्टि मौतकल्ले गोत्रका सबै पितृहरू, पिता श्यामलाल कोइराला, आमा हेम गङ्गा र छायादेवी कोइराला, दाजु यादव प्रसाद कोइराला, भदा टङ्क प्रसाद कोइराला, कर्मघरपट्टि ससुराबा चित्राखर नेउपाने, सासु आमा शान्तादेवी र पद्मादेवी, यसै गरी पति दिल्ली प्रसाद नेउपाने, सौता मानकुमारी नेउपाने, जेठाजु मेघनाथ नेउपाने, जेठानी नरमाया नेउपाने, देवर डोरप्रसाद नेउपाने। कौडिल्य गोत्रका सम्पूर्ण पितृहरूको स्वर्गलोकमा वैकुण्ठमा बास होस् भन्दै दिन दुखीका लागि 10,000, कृष्ण कणेल इन्द्रेणी व्यवस्थापनलाई 2,000 अर्पण गर्दछु भन्नुभएको छ। अक्षर नै यति राम्रा छन्, हेर्नुहोस् त, आमाका बातिर पनि दुईटी आऊ है, ससुरा बाका पनि दुईटी, ल हेर्नुहोस् त,
बातिर नि दुईटा, आमातिर नि दुईटा, धन्न ज्वाइँतिर दुईटा परेनन्, नातिनी ज्वाइँतिर
हजुरतिर परेनन्।
परेनन्।
अब त मैले थाहा पाइसकेँ, यसो हेरेको दुईटा त लेखेकै छैन कतै पनि। जोरदार ताली दिउँ। कृष्ण कणेलको लागि 2,000 भन्नुभएको छ, जोरदार ताली। यहाँ
मेरो नाम तारादेवी थपलिया, म पनि सर्लाहीबाट आएकी हुँ, आमाकै छोरी। यता ज्वाइँ साहब हुनुहुन्छ, यता जेठी छोरी।
ए मैले भिनाजु सही भनेछु, उहाँ भारद्वाजको ज्वाइँ भयो थपलियाको, त्यसकारण मेरो जसरी नै भिनाजु पर्यो।
मेरो पति चाहिँ 2075 सालमा क्यान्सरको रोगले उहाँ जानुभयो। उहाँको कृष्ण प्रसाद थपलिया।
स्वर्गीय कृष्ण प्रसाद थपलियाको स्वर्गमा बास होस् भन्दै क्यान्सर पीडितलाई रु 5,000। तारादेवी थपलिया।
हजुरको यो अभियानलाई हामी सल्युट गर्दछौँ। यो अभियान सधैँभरि जीवन जीवन पुस्ता पुस्ताले हेर्न पाउन्, यो अभियान चलिरहोस्। कृष्ण कँडेल नरहे पनि यो अभियान चाहिँ निरन्तर रहोस्।
बुवा हजुरको नाम के हो?
मेरो गोविन्द साई हजुर।
गोविन्द साई। घर कहाँ?
घर चितवन भरतपुर 24।
चितवन भरतपुर 24बाट गोविन्द साई बुवा आउनु भएको छ। आदरणीय बुवा गोविन्द साईज्यूको तर्फबाट कुल पितृको नाममा 10,000, कृष्ण कणेललाई 2,000, गौशालालाई 2,000, वृद्ध आश्रममा 2,000, 4,000 दुखी पीडितलाई। यसै गरी नाति निरज गिरीले दुबईबाट स्वर्गीय हजुर आमा पदम कुमारी गिरीको सम्झनामा नातिनी बुहारी सुजिता र नाति निरज गिरीका तर्फबाट दुबईबाट दुखी गरिबको लागि 10,000 रुपियाँ पठाउनु भएको छ। निरज बाबुलाई हृदयदेखि सम्मान छ, सुजितालाई हृदयदेखि सम्मान छ। हजुरको नाम के हो बुवा?
मेरो चन्द्रबहादुर राशि ठकुरी।
चन्द्रबहादुर राशि ठकुरी। घर कहाँ बुवा?
चितवन हो।
भरतपुर 24 चन्द्रबहादुर राशि ठकुरीले स्वर्गमा बास होस् भन्दै कुलपितृको सम्झनामा गौशालाका गाईलाई 2,000, दिनदुखीलाई 3,000, रु 5,000।
रमाइलो आयो हो, रमाइलो लाग्यो, यहाँ आउनु पर्यो।
नारायण बहादुर घिसिङ र
ज्यावन होला विष्णुमाया।
विष्णुमाया घिसिङ।
5100 पितृको नाममा बाबु आमा स्वर्गमा बास होस् उनीहरूको।
यहाँ आज कस्तो लाग्यो?
एकदम पहिला त म त घरमा बस्दा एकदम हेरिबस्छु होइन, मेरो कामै यही हेर्ने, अनि यहाँ आउने इच्छा थियो, बल्ल बल्ल मिल्यो।
दुखी गरिबको लागि 5105। थाहा नगरपालिका 7 आगरामा घर हो। आदरणीय बुवा शम्भु साई ठकुरी र उहाँको श्रीमती चनमती साई ठकुरीको नामबाट 5,000, यसमध्ये 1,000 कृष्ण कणेलको लागि, अनि 4000 दिनदुखीलाई।
जनमती।
सनमती आमा, केही भन्ने मन छ त?
छैन।
कस्तो लाग्यो?
रमाइलो।
ज्ञानुमय राक्षे ठकुरी।
ज्ञानुमाया राक्षे ठकुरी।
मेरो ससुराबा खड्गबहादुर थापा, सासू दुब कुमारी थापा, मेरो बुवा सूर्यबहादुर ठकुरी, मुमा मिठुमया ठकुरीको नाममा दुखी गरिबलाई।
3300 दुखी गरिबलाई, 500 कृष्ण कणेलको लागि। जोरदार ताली। बुवाको नाम के हो?
मेरो एकदेव धमला।
एकदेव धमला। घर धादिङ हो कि ओखलढुङ्गा?
गोर्खा।
आमै गोर्खा कहाँ?
गोर्खा आरुगाड थुमी जामुनी।
गोर्खा आरुगाड थुमी जामुनी एकदेव धमला। केही भन्नु छ बुवा?
अर्थात् केही भन्नु छैन, म पितृको नाममा अलिकति सहयोग गरौँ।
को को आउनु भएको छ?
मेरो श्रीमती, यहाँ नातिनी, यो नाति, ऊ नातिनी।
ओहो, सम्धिनी, नाति, नातिनी, श्रीमती सब सहित आउनुभयो।
उहाँ सम्धिनी। सब आएको छु।
कस्तो लाग्यो यहाँ?
एकदम रमाइलो। म अनिवार्य चाहिँ हेर्छु घरमा।
वैशाख 10 र 11 गते परेको जन्मदिनको अवसरमा एकदेव धमला र धनमाया धमलाको तर्फबाट 11,111 क्यान्सर पीडितलाई सहयोग दिनको लागि आउनु भएको छ। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, एकदेव धमला बुवालाई जन्मदिनको शुभकामना। एकदेव धमला बुवालाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। हार्दिक हार्दिक सम्मान छ।
सरस्वती अधिकारी।
यो कसको लागि?
यो मेरो मामा घरको हजुरबा हजुरआमा।
दिलकुमारी अधिकारीले स्वर्गीय पिता तुलसीराम घिमिरे र माता सावित्री घिमिरेको सम्झनामा 5555 दुखी गरिबलाई। राममाया थापा, घर कहाँ आमा?
बारबिसे पलाते छ। क्षमा।
ए बाह्र विषय पलाते हो। को को आउनु भएको छ?
छोरी म।
बहिनी हजुरको नाम के हो?
सुस्तानी भण्डारी।
स्वस्थानी भण्डारी। किन रुनु भएको बहिनी?
त्यतिकै बुवाको याद आयो।
सधैँ सधैँ बुवाले इन्द्रेणी हेर्नुहुन्थ्यो, आज बुवा हुनुहुन्न, इन्द्रेणीमा आउँदा बुवाको याद आयो भनेर बहिनी रुनु भएको छ। केही भन्नु छ?
बुवाले हेरिरहनुहुन्थ्यो, अब बुवा हुनुहुन्न, बुवाको
बुवा हुनुहुन्न, बुवाको सम्झनामा आमालाई लिएर म आएँ भन्नुभएको छ। स्वर्गीय तेजबहादुर थापाको वैकुण्ठमा बास होस्, अस्ट्रेलियामा बित्नु भएको रहेछ उहाँ। रु 6000 छ, 6000 कसलाई दिने?
1000 गाईलाई, 2000 बाबुलाई, अरू बाँड।
1000 पशुपतिका गाईलाई, 2000 कृष्ण कणेल बाबुलाई, अरू दुखी गरिबलाई भन्नुभएको छ रु 6000।
सुन्तली बिका।
घर कहाँ हो नि आमा?
रामेछाप मन्थली। यहाँ आउन रहर लागेको थियो, तपाईँले भेट्न मन लागेको थियो अन्त।
सुन्तली बिक रामेछाप मन्थली। कृष्ण कणेललाई 1000, इन्द्राणी टिमलाई 1000, दुखी गरिबलाई 2000, जम्मा रु 4000।
सरस्वती गिरी।
सरस्वती गिरी, घर कहाँ आमा?
बद्रिया।
बाँसगढी नगरपालिका 4 बर्दिया। को को आउनु भएको छ?
नाति दुईवटा नाति, तिनटी बुहारीहरूले इन्द्रेणी घुमाउँछौँ, जहाँ जहाँसुकै घुमाउँछौँ भनेले।
स्वर्गीय काशीराम गिरी लगायत सबै पितृको सम्झनामा रु 10,000 छ। 5000 इन्द्राणीलाई, 5000 पितृ उद्धारको नाममा दिनदुखीलाई।
यहाँ आइयो, खुसी नै लागेको छ।
हेरिराख्नुहुन्छ आमाले, खालि 24 घन्टा हेर्ने यही हो, दिन बिताउने नि यही हो, मलाई लैदियो। अस्ति 18 गते 84 गऱ्यौँ, अनि अब मलाई जताततै काठमाडौँतिर सबै इन्द्रेणीमा देखाइदेऊ। अनि जालपी गिरी मेरो माइत बुवाको नाममा।
जालपी गिरी 510 बुवाको नाम।
मेरो माइत बुवा इन्द्रलाल गिरीको नाममा।
माइतका बुवा इन्द्रलाल गिरीको नाममा रु 200। नानी जिया राई कति वर्षको हुनुभयो?
6 वर्ष।
अनि तपाईँलाई के भएको हो?
आँखामा क्यान्सर भएको।
हेर्नुहोस् त, यस्तो सानो नानी हुनुहुँदो रहेछ, आँखामा क्यान्सर भएर रहेछ। जिया राई, घर कहाँ हो?
खोटाङ।
खोटाङ कुन ठाउँमा हो?
खोटाङ ऐसेलु खर्का।
ऐसेलु खर्क हो?
मेरो छोरीलाई चाहिँ आँखामा क्यान्सर भएको हो। उसको देब्रे आँखा चाहिँ निकालेर फ्यालिदिएको छ। यहाँ अहिले उसको आँखा यस्तो छ, अहिले नक्कली आँखा हालिदिएको छ उसको चाहिँ।
ए नक्कली आँखा हो यो?
नक्कली आँखा हालेको छ। उसको बिमार भएको चाहिँ अहिले समथिङ 15 महिना भयो। अनि उसको तिलगङ्गामा चाहिँ अपरेसन गरेको हो, आँखा निकालेको। अनि कान्तिबालमा चाहिँ किमो चढाएको, उता के अरे भक्तपुरमा चाहिँ थेरापी गरेको। नानीको चाहिँ अनि अलिकति खर्च पनि बढी लाग्यो।
त्यही भएर म अनि यो इन्द्रेणी क्लबमा अस्तिदेखि नै आउनु भनेर चाहिँ भनिरहेको थिएँ। फेरि मलाई यो खासै यो काठमाडौँमा बसेको पनि होइन, यो मेरो नानी बिमार भएपछि चाहिँ म बस्न थालेको हो। इन्द्रेणी क्लबमा कसरी जाने भन्दाखेरि चाहिँ त्यहाँ गाउँको एउटा दाइ हुनुहुन्थ्यो, त्यो दाइलाई भने अनि म त्यहाँ यताउता गरेर के अरे नम्बर त्यहाँ बुझेर म माग्छु अनि त्यहाँपछि कल गर्नु न भाइ भन्नुभयो। अनि त्यहाँपछि नम्बर दिनुभयो। अनि अस्ति म यहाँ अफिसमै फोन गरेको थिएँ, मेरो नानीको चाहिँ यस्तो यस्तो रोग छ, क्यान्सर भएको, उसको चाहिँ आँखा निकालेर फ्यालिदिएको हो भनेर मैले भन्दाखेरि हुन्छ अब म तपाईँलाई म एकचोटि पछि अब कति 8,000 पछि कति हजार पछि पालो छ भन्नुभयो। त्यहाँपछि म तपाईँलाई म आफैले फोन गर्छु, त्यहाँपछि आउनुहोस् न भन्नुभयो। त्यही भएर अनि आज आएको।
6128 दर्ता नम्बर रहेछ। यो सानो नानी हामीले नम्बर पनि नकुरेर आँखामा क्यान्सर हेर्नुहोस् त, नक्कली आँखा हालिया छ। कति गाह्रो होला यो जिया नानीलाई। ऐसेलु खर्क कुन ठाउँ?
ऐसेलु खर्का जलेश्वरी।
ऐसेलु खर्क नगरपालिका वार्ड नम्बर 2 जलेश्वरीकी जिया राईको यो आँखाको यस्तो समस्या छ। यति राम्रो अनुहार छ छोरीको। इन्द्रेणी हेर्नु भएको थियो?
हेरेको।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
मोबाइल नम्बर कति हो?
9763468170।
रु 25,000 छ है।
मेरो छोरीको लागि सहयोग गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु।
500 रुपियाँ सानो छोरीले दिनुभयो। नाम के हो छोरी?
सफलता साई।
सफलता साईले उहाँलाई जोरदार ताली। नाम के हो बाबु?
शशिराम सार्की मेरो नाम।
घर कहाँ भाइ?
हजुर, सुर्खेत।
सुर्खेत कुन ठाउँमा?
हजुर, बराताल।
सुर्खेत बराताल कुन ठाउँमा?
बरात धनीघाट। मृगौला मेरो यस्तो भयो, फेल भयो, दुइटै मृगौला भयो, फेल भएको छ अहिले। टिचिङमा आएको छु म, त्यसकारण बिमारी खर्च नभएर मसँग तयारी गर्न आउँदैछु। म भिख मागे जस्तो गरेको छु। मेरो लागि दुइटै किडनी छैन भनेको छ। टिचिङ अस्पतालमा म अहिले छु। अहिले त्यस्तै गरेर बिमारीमा छु अहिले म। दवाखाना चालु छ मेरो, 2 महिना भइसक्यो। त्यो हिसाबले म त्यस्तै छु भन्न आउँछु, अशक छु। त्यो हिसाबले म इन्द्रेणीमा आएको छु।
मेरो श्रीमानको दुईटै मृगौला फेल भएर मैले अहिले टिचिङमा हस्पिटलमा मैले डायलिसिस गर्दै आइरहेको छु। मेरो यो श्रीमानको र यो डायलिसिस गर्दै आउँदा मेरो यो बहुत पीडित भएर म यहाँसम्म मेरो श्रीमानलाई लिएर आइसकेर हजुरहरूलाई पीडित मैले मेरो दुःखहरू भोगिरहेको छु र मेरो यो श्रीमानको लागि म सहयोग माग्दैछु र हजुरले सक्दो सेयर गरेर सहयोग दिनुहोला भन्न चाहन्छु।
छोराछोरी कति छन् बहिनी?
मेरो सानो छोरा छ, मेरो छोराको लागि पनि मेरो श्रीमानलाई बचाउन चाहन्छु। हजुरहरूले सबैले सेयर गरेर बचाइदिनु भन्न चाहन्छु।
यो शशिराम सार्की मेरो भतिजा हो। उनी अस्मिता हिरोज सार्की उसको श्रीमती हुन् र उसको दुईटै मृगौला फेल छ, उसको दुईटै मृगौला फेल छ। उमेर जम्मा 33 वर्ष छ, 10 वर्षको छोरा छ। त्यस कारणले गर्दा कि जीवनभरि डायलिसिस गर्नुपर्ने कि मृगौला ट्रान्सप्लान्ट गर्नुपर्ने। अब मृगौला ट्रान्सप्लान्ट गर्ने अवस्थामा सम्म पुगिसकेका छैनौँ हामी, होइन। हामी यसलाई विभिन्न धेरै प्रकारका रोगहरू छन्। अहिले टिबी देखिएको छ, टिबीको 6 महिना दबाई खानुपर्ने, त्यसपछि चाहिँ सबै कुरा ठिक भयो भने बल्ल ट्रान्सप्लान्ट डोनर भेटिएपछि बल्ल अगाडिको प्रक्रियामा जानुपर्ने, धेरै महँगो उपचार रहेछ। अहिले तपाईँको हप्तामा 2 दिन डायलिसिस गर्नुपर्छ, हप्तामा 10,000 खर्च छ। गर्दा अब उसको आर्थिक अवस्थाले भ्याउँदैन। त्यस कारणले गर्दाखेरि इन्द्रेणी धेरै ठुलो प्लेटफर्म छ। यो प्लेटफर्म मार्फत दिन दुखीहरूको, यस्ता पीडितहरूको, यस्ता चाहिँ असहायहरूको उहाँ मार्फत धेरै सहयोग हुने भएको हुनाले यसको उपचारमा सहयोग होला भनेर मैले नै पहल गरेर दाइले चाहिँ समय दिएर मैले यहाँ आएको छु। यो समय उपलब्ध गराउनु भएकोमा एकदम धन्यवाद दिन चाहन्छु र देश दुनियाँबाट इन्द्रेणी कार्यक्रमलाई मन पराएर हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले धेरै सहयोग गरिरहनु भएको छ। तपाईँहरूकै कारणले गर्दा इन्द्रेणीले चाहिँ पीडितहरूलाई, बिमारीहरूलाई उपचार गरेर धेरैलाई जीवनदान दिन चाहिँ उहाँहरू सफल हुनुभएको छ। त्यस कारणले गर्दा यो मामलामा पनि शशिराम सार्कीलाई पनि यहाँहरूले चाहिँ आफ्नो एउटा दिनमा 1 कप चिया कम खाएर भए पनि सहयोग गरिदिनु हुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
रु 25,000।
धन्यवाद छ इन्द्रेणी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई।
सहयोग गर्न चाहने महानुभावहरूलाई, दाताहरूलाई के अनुरोध गर्न चाहन्छु भने अस्मिता हिरोजक सार्की नवली ब्याङ्कमा उनको एकाउन्ट छ। अस्मिता हिरोजक सार्की, फोन नम्बर 9743333563।
हृदयदेखि सम्मान छ। यो भाइलाई सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। आमा हजुरको नाम के हो?
तिलमाया खड्का।
तिलमाया खड्का। घर कहाँ?
दमक। यति यो तपाईँलाई यसो सहयोगको लागि म आएको।
कसलाई दिउँ मैले?
हजुर,
इन्द्रेणीको लागि।
ए इन्द्रेणीको लागि 2000। जोरदार ताली।
ल, म बिमारी भएर आएको बाबा म।